नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। र total number of test done हेर्नु पऱ्यो भने 1,11,529 पुगेको छ भने टोटल एक्टिभ केसेस 3,370, टोटल रिकभरी भएको केसेस 6,692 छ भने टोटल डेथ्स 237 पुगेको छ, आउट माइग्रेटेड 212 छ। र अहिले हेर्नु पऱ्यो भने हाम्रोमा एसटिएनएममा 16 जना अनि सिआरएचमा नौ जना आइसियुमा एडमिट छ भने तीनजना आज एसटिएनएमबाट होम आइसोलेसनको लागि डिस्चार्ज भएको छ। र अहिले एट प्रेजेन्ट एसटिएनएममा 137 जना एडमिट छ, सातजना मङ्गन डिस्ट्रिक्ट हस्पिटलमा अनि 65 जना सिआरएचमा एडमिट भइरहेको छ। र नर्सिङ स्कुल वेस्टबाट एकजना, नाम्ची गर्ल्स स्कुल कोभिड केयर सेन्टरबाट आठजना डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट हेर्नु पऱ्यो नाम्ची नर्सिङ स्कुल वेस्टमा सातजना, पाल्जोर स्टेडियममा आठजना, सरमसामा 64, अनि नाम्ची गर्ल्स स्कुलमा 17 जना एडमिट भइरहेको छ। र details of paid COVID care center हेर्नु पऱ्यो भने कोही डिस्चार्ज भएन, सातजना समिट नामनाङमा छ भने समिट गोल्डनमा 10 जना, सम्राट होटलमा तिनजना, रेलवे गेस्ट हाउसमा सातजना एडमिट भइरहेको छ। र अहिले होम आइसोलेसनको हाम्रो सिचुएसन हेर्नु पऱ्यो भने टोटल 87 जना आज न्यू रिकभरिज भएको छ, उहाँहरू तपाईँको डिस्चार्ज भएको छ। र 604 जना अहिले साउथमा होम आइसोलेसनमा छ भने 46 जना नर्थमा, 557 जना वेस्टमा, 996 जना रुरल इस्टमा अनि 835 जना अर्बन इस्टमा होम आइसोलेसनमा बसिरहेको छ। र एक दिनमा तपाईँको 940 जनाले टेस्ट गरेछ भने 556 जनाले आरटिपिसिआरमा गर्दा 178 जना पोजिटिभ आएछ, छ जनाले ट्रुनेटमा गरेको थियो र एकजना पोजिटिभ आएको थियो। 378 जनाले ऱ्यापिड एन्टिजेन टेस्टमा गर्दा 99 जना पोजिटिभ आएको छ। र यसो गर्दा हाम्रोमा 278 जना नयाँ पोजिटिभ देख्दैछ। यसमा 178 जना इस्टबाट हो भने 49 जना वेस्टबाट, 44 जना साउथबाट अनि सातजना नर्थबाट तपाईँको पोजिटिभ आएको छ। र इन डिटेल तपाईँको अगाडि यो रिपोर्ट राख्नु पर्दाखेरि, पहिला हामीले एसटिएनएमबाट आरटिपिसिआर पोजिटिभ आएको कुरा गर्दा एकजना रङ्गे गुम्बाको हुनुहुन्छ भने उहाँ अहिले एसटिएनएम एडमिट गरिरहेको छ हामीले। त्यहाँदेखि तिनजना सिसागोला बिलो हार्डवेयर, एकजना अप्पर स्यारी नियर कोपीबारी, एकजना रानीपुल, एकजना 2 माइल जिएन रोड, एकजना नाम्ची, एकजना डाँडागाउँ तादोङ बिहाइन्ड HDFC Bank, Tibet Road near BL House, Syari near taxi stand, Sichey below cooperative taxi stand, Namnang below housing colony, Sisagola opposite Calcutta Hardware, High School Road, उहाँ प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। दुईजनाले तपाईँको एड्रेस सिच्चे नियर HDFC bank दिनुभएको छ भने तिनजनाले व्हाइट हल एरिया दिनुभएको छ नियर आइरन गेट भनेर। एकजनाले तपाईँको हाउसिङ 5 माइल तादोङ colony, Tibet Road water supply control room एकजना, सुमिन मिडल सुमिन जिरोबाट तपाईँको चारजना, डाँडागाउँ तादोङ गभर्मेन्ट क्वार्टरबाट एउटा, बिलो डिजी बङ्गलो ताथोङचेन, लिङदम मोनेस्ट्रीबाट तिनजना, लिङदिङ नियर प्राइभेट कार स्ट्यान्ड देउरालीबाट एकजना जो हुनुहुन्छ, उहाँको फोन नम्बर अनएभाइलेबल आइरहेको छ र उहाँ 32 वर्षको महिला हुनुहुन्छ। र 32 वर्षको महिला जो हुनुहुन्छ, तपाईँले कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् र हामीले तपाईँलाई नम्र निवेदन हामी यहाँ राख्दैछौँ। एकजना अप्पर राक्दोङ, एकजना लोवर सिच्चे बिलो ओल्ड जज क्वार्टर, एकजना लुइङ पर्बिङ, एकजना राईगाउँ लोअर बुर्तुक, एकजना अप्पर चानबारी प्रधान गोलाई, दुईजना आरिथाङ एसपी गोलाई, तिनजना लुइङ पर्बिङ, चानबारी बिलो पल्बेरमा होमस्टे एउटा, रानीपुल बजार एकजना, लिङदिङ फेरि एकजना, देउराली स्कुल रोडबाट एकजना, सिच्चे नियर बर पिपलबाट एउटा, फेरि आरिथाङबाट तपाईँको एउटा, देउराली अपोजिट पुलिस आउटपोस्टबाट एउटा, स्यारी अबभ सेन्ट्रल स्कुलबाट एउटा, अप्पर बुर्तुक नियर इगलद्वार एउटा, near TV tower inside Inche Gumpa gate एउटा, लोअर ताथोङचेन बिलो ताथोङचेन स्कुल एउटा, सुमिन कलोनी सिच्चे एउटा, नामनङ रोड अप्पर कञ्चन ड्राई क्लिनबाट, ओपोजिट कञ्चन ड्राई क्लिनबाट एउटा। र यसरी नै तपाईँको रुम्तेकबाट एउटा, लिङदिङ मानिकगुडाबाट एउटा, सेती बजार डिस्ट्रिक्ट कोर्ट नियरबाट दुईटा, रिजनल आयुर्वेद रिसर्च इन्स्टिट्युट अपोजिटबाट दुईजना, मिडल स्यारी एउटा, लिङदिङ अपोजिट आरिथाङ जिरोबाट एउटा, काजी रोड बिलो डिस्ट्रिक्ट पान दोकानबाट एउटा, डेभलपमेन्ट एरिया बिलो सङ्ग्राम हलबाट एउटा, मार्तमबाट एउटा, ताथङचेन नियर ताथङचेन स्कुलबाट एउटा, चानबारी नियर एसबिआई एटिएमबाट एउटा, लाल मार्केट ठाडो लाइनबाट एउटा, एउटा भुचुक, एउटा मल्ली, एउटा अप्पर बुर्तुक बिलो बुर्तुक सेकेन्डरी स्कुल, एउटा डेभलपमेन्ट एरिया, उहाँको फोन अनएभाइलेबल आउँदैछ। उहाँ 52 वर्षको महिला हुनुहुन्छ र तपाईँको फोन अनएभाइलेबल आइरहेको छ र हामीले तपाईँलाई भेट उयो गर्नु सकेको छैन सम्पर्क। काइन्डली हामीलाई त्यो नम्बरमा ब्याक कल गरिदिनुहोस् या अथवा 108, 102, 1070मा फोन गर्न सक्नुहुन्छ। सिच्चे अब थापा गोलाबाट तिनजना, बिलो टिभी टावर चानबारी एउटा, रानीपुल एउटा, अप्पर सिच्चे एउटा, एउटा पाक्योङ, एउटा गैरीगाउँ तादोङ। दुईजनाको यहाँनिर हामीले एड्रेस पनि पाउन सकेको छैनौँ र फोन नम्बर पनि नपाउँदाखेरि एकजना हुनुहुन्छ बालकुमार थापा, 54 years old male, एकजना थानुमाना लिम्बू, 30 इयर्स फिमेल हुनुहुन्छ। सो उहाँहरूको हामीले केही डिटेल पाएको छैन। एकजनाले आफ्नो एड्रेस ग्याङटक दिनुभएको छ। एकजनाले आफ्नो एड्रेस डेभलपमेन्ट बिलो साहित्य भवन, छजनाले नियर प्याराग्लाइडिङ अफिस सिच्चे, लोवर सिच्चे, एकजना प्याङलोङ, एकजना याङयाङ। अर्बनको अन्डरमा एकजना रङ्ली, दुईजना तादुङ, एकजना लिङदिङ, दुईजना तादुङ बिलो कलेज गेट, एकजना आरिथाङ, एउटा हस्पिटल डाँडा नियर हाइकोर्ट। रम्फू पिएचसीको अन्डरमा दुईजना आइबिएम रम्फू, तिनजना माझीटार रम्फू। पाक्योङको अन्डरमा एकजना डिक्लिङ, एकजना ताक्चुङ, एकजना नोकगाउँ, एकजना आहो, आसाम लिन्जेबाट चारजना, नियर सेन्ट जेभियर्स एउटा, गान्चुङ एउटा, लिङ्केबाट दुईटा। त्यहाँदेखिको तपाईँको जोरथाङको अन्डरमा एचएफसी चर्च डाँडागाउँ जोरथाङ एउटा, वेस्ट माझीगाउँ जोरथाङबाट एउटा, त्यहाँदेखिको तपाईँको माझीगाउँ जोरथाङबाट तिनवटा, टोकल बर्मेकको अन्डरमा टोकल बर्मेकबाट पाँचजना, थाङसिङबाट तिनजना, नाम्चीको अन्डरमा हेऱ्यो भने दिन्चुङ एकजना, दुईजना एनसिसी कामराङ, पाँचजना नाम्ची, एकजना वोक। सिआरएचको अन्डरमा हेर्नु पऱ्यो भने बिलो सरस्वती मन्दिर 5 माइल एउटा, कृष्ण कम्पनी पानी हाउस तिनवटा, हाउसिङ कलोनी 5 माइल एउटा, रुचि ग्याङटोक, नियर रुचि डायग्नोस्टिक ग्याङटोक एउटा, सिच्चे बिलो दुर्गा मन्दिर दुईटा, लिङदिङ बिलो एसडिएफ भवन दुईटा, सिच्चे पेट्रोल पम्प माथितिरबाट एउटा, आरिथाङ बिलो आरिथाङ स्कुल एउटा, हेलिप्याड बुर्तुकबाट एउटा, हाउसिङ कलोनी नामनाङ, आहो रङ्ली, आहो, सरी, आहो रानीपुल, सोरेङ बजार, बोजोगारी एउटा, मेट्रो पोइन्ट तादुङ नियर होटल लासाबाट तिनवटा, डेभलपमेन्ट एरिया बिलो भानुपथ, फुदुङ नर्थ सिक्किम, मेट्रो पोइन्ट तादुङ, मेट्रो पोइन्ट तादुङबाट जो एड्रेस दिनुभयो, उहाँको फोन स्विच अफ आउँदैछ। उहाँ 16 वर्षको महिला हुनुहुन्छ र 16 इयर्स ओल्ड फिमेल, जसले एड्रेस आफ्नो मेट्रो पोइन्ट तादुङ दिनुभएको छ, तपाईँको फोन स्विच अफ छ, प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना जोएल्स गेट, त्यहाँदेखिको कदमतङ आसाम लिन्जे एउटा, एउटा 6 माइल, दलप साउथ सिक्किम, उहाँको पनि फोन अनरिचेबल छ। उहाँ 55 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। एकजना सुमिन साङखोला, एकजना below housing colony 5 mile, below Paksam 6 माइलदेखि दुईटा, बिलो कफी ब्रेक 5 माइलदेखि एउटा, एउटा तपाईँको हाम्रो सिआरएचको PG hostel, below power station 5 mile एउटा, ग्रिनडेल रोड एउटा, फेरि यो सिआरएच हस्टेलबाट एउटा आएको छ। ट्रुनेटबाट आउने पाण्डे कलोनी गेजिङ, पाण्डे कलोनी गेजिङ एउटा छ वेस्टबाट। तपाईँहरूको अगाडि ऱ्याट टेस्टको डिटेल्स राख्दाखेरि सिआरएचको पहिला कुरा गर्दा 5 माइल नियर इग्नू अफिस एउटा, तादुङ बिलो ग्रिनडेल स्कुल एउटा, रानीपुल एबभ एसबिआई एटिएम एउटा, एउटा पिजी हस्टेल सिआरएच एउटा, तादुङ नियर ग्रिनडेल स्कुल एउटा, जालीपुल नियर शिव मन्दिर। डिस्ट्रिक्ट हस्पिटल नर्थ नाम्चीबाट गऱ्यो भने सङ्गातान साउथ सिक्किमबाट एउटा। त्यहाँदेखि तपाईँको टोकल बर्मेकको अन्डरमा टोकल बर्मेक एउटा, डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हेऱ्यो भने बुल सिङतामबाट एउटा, फेरि तिमीको अन्डरमा लोवर तारको एउटा, टी गार्डन एउटा, लोवर तनेक एउटा अनि तिमीबाट एउटा, नामथाङको अन्डरमा एउटा अप्पर मामलुङ, एउटा नामथाङ। त्यहाँदेखि यो मल्ली पिएचसीको अन्डरमा हेऱ्यो भने पयोङबाट एउटा, मानपुरबाट आठजना, मानपुर रोलुबाट चारजना। अनि वेस्ट सिक्किमको अन्डरमा हामीले हेर्नु पऱ्यो भने लाप्दाङ टासिदेङ, लासो तासिदेङ, एबभ सिनियर स्कुल लासो तासिदेङ दुईटा, नियर हाटगढ सोमबारे एउटा, रिब्दी सोमबारे दुईटा, सोमबारे एउटा, अप्पर बिहेघाट देन्तामबाट छजना, उत्तरे बजारबाट तिनजना, इन्टेक पावर हाउस देन्ताम एउटा, अप्पर माङपु देन्ताम एउटा, नियर पावर हाउस गेजिङ एउटा, चारजना नियर ओमचुङ स्कुल गेजिङ एउटा, रिम्बी पावर हाउस गेजिङ, मालबासे मिडल गेजिङबाट दुईटा, मिडल गेजिङबाट दुईटा, लेक्सेप रोड गेजिङबाट एउटा, कमल सुल्दुङ मङ्गलबारेबाट एउटा, कामलिङ रहेछ, सुल्दुङ मङ्गलबारेबाट एउटा, तामादाम ग्यारेथाङ योक्समबाट दुईटा, मेन्दु गाउँबाट एउटा, सोरेङ बजारबाट एउटा, अप्पर गेलिङ सोरेङबाट दुईटा, सद्या गाउँ गेलिङबाट एउटा, मन्सारी मङ्गेरजोङबाट एउटा, आलेडाँडाबाट एउटा, बरा सामसिङ गेलिङबाट एउटा, लेप्चा गाउँ चाखुङबाट एउटा, बुदाङबाट तिनटा, दोदकबाट एउटा, सोरेङ बजारबाट एउटा, तामातेन गेरेथाङबाट एउटा। अब इस्ट अर्बनको अन्डरमा एउटा कुमरेक, एउटा आइबिएम, एउटा फाटक रम्फू, एउटा 4 माइल, एउटा रम्फू, एउटा कुमरेक। त्यहाँदेखि तपाईँको एउटा हाम्रो अप्पर बजार रम्फू, नियर रुमटेक स्कुलबाट, रुमटेकबाट एउटा, बरदाना बिलो सेन्ट जोसेफ स्कुलबाट दुईटा, बाङथाङ पाचेखानीबाट एउटा, ब्याङ डाँडा जोजासनबाट एउटा, रिनक रुङदुङबाट एउटा, तिलक गेस्ट हाउस नियर रिनक फायर स्टेसनबाट एउटा, नियर रिनक सिनियर सेकेन्डरी स्कुलबाट एउटा, सिङताम नियर हाई स्कुलबाट एउटा। नर्थको अन्डरमा हेऱ्यो भने एउटा सिङ्गिक, चारजना चुङथाङ, दुईजना दिक्चुबाट पोजिटिभ आएको छ। यो भयो 278को हाम्रो टोटल टेस्ट। र अब तपाईँको डेथको डिटेल राख्नु पर्दाखेरि पाँचजना डेथ भएको छ। एकजना तपाईँको 65 इयर्स ओल्ड फिमेल, सोमबारे निवासी हुनुहुन्छ र उहाँलाई चाहिँ ब्रट डेड भनेर डिक्लेयर गर्नुभएको छ 24 तारिकको दिन 1:30 बजे। सो उहाँलाई कोमर्बिड कन्डिसन छ, डायबेटिक भइरहेको रहेछ। उहाँ चाहिँ सोमबारे पिएचसीको अन्डरमा डेथ भएको। अब एसटिएनएमबाट दुईटा डेथ भएको छ। एउटा तपाईँको 70 वर्षको पुरुष हुनुहुन्छ, याङयाङ साउथबाट। सो उहाँ 13 तारिकको दिन एडमिट हुनुभएको थियो र 25 तारिक बेलुकी 5 बजेर 22 मिनट डेथ डिक्लेयर भएको छ। उहाँलाई चाहिँ chronic kidney disease and he was on हेमोडायलिसिस भनेर यहाँनिर भनेको छ। र अर्को एकजना तपाईँको 72 वर्षको महिला, जेएन रोड निवासी, उहाँ 23 तारिकको दिन एडमिट हुनुभएको रहेछ। 25 तारिक 2 बजेर 53 मिनट बिहान बित्नु भएछ र उहाँ कोभिड न्युमोनाइटिसले बित्नु भएको रहेछ। सिआरएचबाट आएकोमा तपाईँको 40 वर्षको महिला अप्पर छुबाबाट 16 तारिकको दिन एडमिट भएको रहेछ। 24 तारिकको दिन बिहान 7 बजे बित्नु भएछ कोभिड न्युमोनाइटिसले गर्दा। अर्को तपाईँको 67 years old man, male, स्यारी निवासी, 22 तारिकको दिन एडमिट हुनुभएको छ। 24 तारिकको दिन बिहान 7 बजेर 40 मिनट बित्नु भएको रहेछ र उहाँ पनि कोभिड न्युमोनाइटिसले बित्नु भएको रहेछ। सो यो भयो हाम्रो तपाईँको यसको डाटा, जति पनि पोजिटिभ आएको छ यसको डाटा हो यो। भ्याक्सिन कति लगाएछ हिजो भनेर तपाईँको अगाडि राख्नु पर्दाखेरि 1269ले फर्स्ट डोज लगाएको छन्, एकजनाले सेकेन्ड डोज लगाएको रहेछ। त्यसो गर्दा 1270, 1270 जनाले तपाईँको टोटल भ्याक्सिन सिक्किममा लगाएको रहेछ। र तपाईँहरूको अगाडि अरू डिटेल जानकारी लिएर आउँदाखेरि, जुन चाहिँ हाम्रो भ्याक्सिन कसले लाउनु हुँदैन भनेर भन्दाखेरि जो चाहिँ तपाईँको कोभिड पोजिटिभ भएको छ, उहाँले निको भइसकेर, उहाँहरूको 30 दिनसम्म रिकभरी भइसकेर तपाईँको 3 महिनासम्म उहाँले भ्याक्सिन लाउनु हुँदैन, 3 महिनापछि मात्रै लाउनु पर्ने हुन्छ। र ल्याक्टेटिङ मदर्सहरूले चाहिँ भ्याक्सिन लाउँदा हुन्छ भनेर भनेको छ, तर प्रेग्नेन्ट लेडीहरूको केही पनि क्ल्यारिफिकेसन आएको छैन। र यस्तै प्रकारले तपाईँको फर्स्ट डोज लगाइसक्नुभयो र सेकेन्ड डोजमा तपाईँको फेरि पोजिटिभ भयो लाउनु अगाडि भने उहाँले पनि त्यही रिकभरी भइसकेर 3 महिनासम्म पर्खिनुपर्ने हुन्छ। र सिभियर इलनेस भएको पेसेन्टहरू जो हुनुहुन्छ या अथवा तपाईँको आइसियुमा जो पनि बसेर आउनु भएको छ, उहाँहरूले 4देखि 8 हप्तासम्म को बादमा, 4देखि 8 हप्तामा मात्रै लाउनु पर्ने हुन्छ रिकभरी भइसकेर। सो यो कुराहरू तपाईँ सबैले याद गरिदिनुहोस्। अनि हाम्रो जुन चाहिँ अर्को फेजमा जुन चाहिँ भ्याक्सिन हाम्रो आइन्छ, त्यो प्रकारले योपालि कस्तो हामी वितरण फेरि गर्नेछ र मणिपालमा पनि भ्याक्सिन आउने कुरा छ र एकदम राम्रोसँगले योपालि अलिक भ्याक्सिनको खेप पनि ज्यादा आउँदैछ भनेर भनिएको छ। सो यो प्रकारले नै उहाँको काम पनि हुन्छ। र कस्तो कस्तो प्रकारले कता कता स्लट खोलिन्छ भनेर तपाईँको अगाडि फेरि हामी यो डिस्ट्रिक्टहरूको जब हाम्रो भ्याक्सिनहरू डिस्ट्रिब्युट त्यसको हामी जानकारी दिनेछौँ। र हाम्रो जुन चाहिँ आज नुरगुम्पामा जुन चाहिँ हामीले ऱ्याट टेस्ट गरेको थियौँ र हामीले 50 जनाको टेस्ट गरेर 50मा 50 जनाकै उहाँ नेगेटिभ आयो। सो यसो गर्दाखेरि नुरगुम्पामा अरू कोही पनि हामीले यो नुरगुम्पा रङ्गेमा तपाईँको कोही पनि हामीले एज सच अरू यो भेटाएको छैन। सो यो प्रकारले हामीले कामहरू गरिरहेको छ र नेक्स्ट लट फेरि हाम्रो कहाँनिर आउँछ, हाम्रो काउन्सिलर सर म्याडमहरूले कहाँनिर हामीलाई यो भन्नुहुन्छ, कहाँनिर दिनुहुन्छ, यो के भयो हामीले एज पर हाम्रो जुन चाहिँ स्याम्पल साइज छ या कहाँबाट पोजिटिभ अलिक ज्यादा आएछ त्यो हेरेर उहाँको प्राइमरी कन्ट्याक्टहरूलाई हामी सर्टलिस्ट गरिराखेर हामी फेरि कदम बढाउनेछौँ यसपट्टि। र तबसम्मको लागि सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। हेर्नुहोस्, भ्याक्सिन एउटा ढाल हो भने चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर पनि सबै हाम्रो एउटा ढाल हो, जुन चाहिँले चाहिँ बिमारीलाई आउनेदेखि रोकथाम गर्छ। र सही प्रकारको मास्क सही तरिकाले फलो गरिदिनुहोस्। र यसलाई डिस्कार्ड गर्ने पनि तरिकाहरू हुन्छ, यो पनि तपाईँले फलो गरिदिनुहोस्। र त्यहाँदेखिको तपाईँको जति पनि हात धुनु हुने तरिका छ, योलाई हेर्नु, सुमन के मेथड भन्ने जुन चाहिँ छ, 20देखि 40 सेकेन्डसम्म हात धुनुपर्ने, त्यो हातहरू धोइदिनुहोस् तपाईँहरूले। त्यसको पश्चात तपाईँले आँखा नाकमा छुनुदेखि आफूलाई बचाइदिनुहोस्। त्यहाँदेखिको उता तपाईँले फेरि फिजिकल डिस्टेन्सिङ जति राख्न सक्छ राखिदिनुहोस्। जो पनि सिम्टोमेटिक हुँदैछ एकखेप आएर टेस्ट गराइदिनुहोस्। र कोही पनि पोजिटिभको कन्ट्याक्टमा आउँदैछ भने तपाईँले आफूलाई आफूलाई आइसोलेट गरेर सिम्टम्स हेरिराखेर 7 दिनमा आएर टेस्ट गराइदिनुहोस् या अथवा 11 दिनसम्म तपाईँले वाच आउट गर्नुहोस्, आइराखेर तपाईँले त्यहाँदेखिको फेरि टेस्ट गराउँदा हुन्छ। र अलरेडी जो प्राइमेरी कन्ट्याक्ट आउनु भएको छ, तपाईँले एउटा हिसाब गरिदिनुहोस्, जबसम्म त्यो लास्ट तपाईँको कन्ट्याक्ट आउँछ त्यहाँदेखि आएर 5देखि 7 दिनको बिचमा तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले आएर 1-2 दिनमा टेस्ट गर्नु, तपाईँ एकदमै एकदम ग्यारेन्टी हो कि यो तपाईँ नेगेटिभै आउँछ, कि अरू बेला कोही अरूसँग एक्सपोज भएको छैन भने। सो त्यसले गर्दाखेरि तपाईँलाई एउटा फल्स एउटा होप आउँछ मनमा। सो यो चाहिँ नहोस् तपाईँको है। र तपाईँको यहाँनिर गार्बेज म्यानेजमेन्ट जुन चाहिँ बायोमेडिकल वेस्ट भन्दा चाहिँ तपाईँको कोभिड पोजिटिभबाट निस्केको छ, अलिकति एउटा कुरा भन्न चाहन्छु यहाँनिर। जति पनि उहाँले खाएको जुन चाहिँ यस्तो खानाको यो लेफ्ट ओभर फुडहरू हुन्छ, त्यहाँदेखि यस्तो बोतलहरू हुन्छ, जुसको उयो केहरू प्याकेटहरू हुन्छ, त्यो उहाँको एउटा जेनरल वेस्ट जुन चाहिँ निस्किन्छ, त्यसलाई चाहिँ एउटा तपाईँले प्याकेटमा प्याक गरेर राखेर अब भरसक सक्नुहुन्छ त्यसमा अलिक ब्लिचिङ पनि छरिदिनुहोस्, त्यहाँदेखि त्यसलाई मजाले सिल गरिराखेर त्यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ 72 घन्टापछि। र जति पनि उहाँको व्यक्तिगत चिजहरू निक्लेको हुन्छ, जस्तै कटन स्वाब निक्लेको हुन्छ, इन्जेक्सन लगाएको सिरिन्जेसहरू हुनसक्छ, दबाई खाएको वेस्टहरू हुनसक्छ। यस्तै प्रकारले टोयलेट चाहिँ तपाईँले यसमा गर्नुभयो, न्यापकिनमा गर्नुभयो भने त्यसको सेनिटरी प्याडहरू छन्, यो सबैलाई चाहिँ एउटा येल्लो कलरको प्लास्टिकमा हालेर यसलाई ब्लिचिङ छरिराखेर यसलाई टाइट गरेर 72 घन्टापछि फ्याँक्नु हुने हुन्छ। र जेनरल वेस्ट जुन चाहिँ छ तपाईँको हामीले चलाउने जस्तो यो मास्क, ग्लोभ्स, हामीले हेड कभरहरू केही चलाउँदैछ, यसलाई पनि हामीले एउटा फेरि एउटा पेपर ब्यागमा, हामी जुन चाहिँ कोभिडसँग केही लेना देना छैन भनेपछि हामी अलग्गै एउटा हिँड्दैछ भने जेनरल पब्लिकले चाहिँ यसलाई एउटा पेपर ब्यागमा हालिदिनुहोस्।
72 घन्टासम्म तपाईँले उयो गर्नुपर्ने हुन्छ। त्यसको पछि त्यो प्याकेटमा, कागजमा युज मास्क, युज ग्लोभ्स लेखिराखेर तपाईँले यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ। जसो यो प्रकारले तपाईँहरू सबैले गरिदिनुहोस् र हामी सबैजना सुरक्षित बस्छौँ। हामी सुरक्षित बस्छौँ, हाम्रो घर परिवार सुरक्षित बस्छ र यसरी नै हाम्रो गाउँ समाज सुरक्षित बस्छ र अन्तमा गएर हामीले हाम्रो सिक्किमलाई कोभिड मुक्त बनाउँदा सबैलाई सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।